धादिङ जिल्लामा नेपालकै चर्चित प्राकृतिक, ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेका स्थलहरू रहेका छन्। आजको यो यात्रा धादिङ जिल्लाको सुदूर उत्तरमा पर्ने प्रसिद्ध धार्मिक एवं पर्यटकीय महत्वको स्थल गंगा जमुनातर्फ आरम्भ हुँदैछ। राजधानीबाट धादिङको सदरमुकाम धादिङ बेसी हुँदै गंगा जमुना जाने हाम्रो यात्रा नयाँ बस पार्क नजिकैको माछा पोखरीबाट सुरु हुन्छ। काठमाडौँबाट चढेका स्थानीय यात्रुलाई विभिन्न स्थानमा उकाल्दै र ओह्राल्दै हामी चढेको बस करिब 2 घण्टाको यात्रापछि पृथ्वी राजमार्गको मलेखुमा पुग्दछ। काठमाडौँबाट 70 किलोमिटरको दूरीमा त्रिशुली नदीको किनारमा रहेको मलेखु माछाका लागि पनि प्रसिद्ध छ। हामीले यात्रा गरेको बसमा विभिन्न स्थानबाट मलेखुमा एकत्रित भएका धादिङ जाने यात्रुहरू समेत थपिन आउँछन्। यात्रुले खचाखच भएको बस त्रिशुली नदीमाथिको यो पुल पार गर्दै धादिङ बेसीतर्फ लाग्दछ। पृथ्वी राजमार्ग छोडेर उत्तर लागेपछि 18 किलोमिटर लम्बाइको कालुपाणी मार्गको यात्रा गर्दै हामी धादिङ बेसी पुग्दछौँ। यो बजार सदरमुकाम धादिङ बेसीको मुख्य बजार अर्थात् बीच बजार हो। धादिङका उत्तरी क्षेत्र साङकोस, कटुन्जे, धुवाकोट, चरङ्गे, लपाङतिर जाने बसहरू यहाँबाट अगाडि जान्छन्। हामी चाहिँ धादिङ बेसी प्रवेश गर्ने यो पुल पार नगर्दै देब्रेतिरको कच्ची बाटो हुँदै सल्यानटारतर्फ लाग्दछौँ। करिब 15 वर्ष अघि जर्मन प्राविधिक संस्था GTZ ले निर्माण आरम्भ गरेको यो हरियाली सडक अब क्रमशः कालोपत्रे बन्ने क्रममा छ। यही सडक भएर धादिङको सुदूर उत्तरका मूलपानी, बुढाथोम, फुलखर्क, सल्यानकोट लगायतका गाउँ विकास समितिसम्म बस सञ्चालन भएको छ भने यसै मार्गबाट पश्चिमतिरका सालबास, चैनपुर, मैदी, ज्यामरुङ लगायतका गाविससम्म यातायातका साधनको आवागमन हुने गरेको छ। कच्ची सडक भएकाले वर्षायामका 3 महिना मोटर आवागमन अवरुद्ध भई टाढाका बासिन्दाले खुट्टैले दिनभरको यात्रा गरी धादिङ बेसीसम्म आइपुग्नु पर्ने अवस्था अझैसम्म विद्यमान छ।
यस स्थानलाई टारीबेसी भनिन्छ। यात्रुहरूका लागि खानाको व्यवस्था गर्न खोलिएको यो सानो बजार नेत्रावती नदीको किनारमा अवस्थित छ। यहीँबाटै एउटा बाटो त्रिपुरेश्वरको सुकौरा हुँदै खरे बजार जाने गरी पूर्वतिर लाग्दछ। सुकौरा फाँटको चामल र आँखुको माछाको मनै लोभ्याउने स्वादमा यात्रुहरूले खाना खाइसकेपछि हाम्रो बस सल्यानटारतर्फ लाग्दछ। पहाडी उबडखाबडका बीचमा लमतन्न सुतेको यो टारको नाम सल्यानटार हो। पहाडी प्रदेशमा पर्ने नेपालकै सबैभन्दा ठूलो यस सल्यानटारले मास, तोरी, पेडालु, सकरखण्ड र बदामको उत्पादनमा निकै ख्याति कमाएको छ। सल्यानटार मध्यकालमा पोखरा, गोर्खा हुँदै काठमाडौँ जोड्ने मूल बाटोमा पर्दथ्यो भने यहाँ लिच्छवीकालीन सहर रहेको प्रमाण पुरातत्व विभागले पनि पुष्टि गरिसकेको छ। सल्यानटारमा आदिवासीका रूपमा रहेका कुमाल जातिले आजको यान्त्रिक युगमा पनि तेल पेल्ने काठेकोल सांस्कृतिक रूपमा माघे संक्रान्ति पर्वसितै जीवित राख्दै आएका छन्। सल्यानटारको छेउबाट पूर्व लाग्दै आगिनचोक र सल्यानकोट गाविस हुँदै गंगा जमुनातर्फ बढेको यस सडकबाट हामी अब सल्यानकोटको बेलुङसम्म पुग्दछौँ। यहीँबाट करिब 3.5 घण्टाको यात्रामा पुगिने गंगा जमुनाको दृश्य देख्न सकिन्छ। बिहान काठमाडौँबाट यात्रारम्भ गरेका हामी आजको यात्रालाई भोलि बिहान गंगा जमुना जाने गरी यहीँ विश्राम गर्दछौँ। एकाध वर्षसम्म पनि गंगा जमुना तीर्थ अनकन्टार स्थलका रूपमा थियो। हालैका दिनमा सल्यानटारबाट मूलपानी गाविसको मुर्चोक हुँदै फुलखर्क गाविससम्म सवारी आवागमनको सुविधा हुनै लागेका कारण यसको महत्व अझ बढ्न गएको छ। गंगा जमुनाको सांस्कृतिक एवं प्राकृतिक सौन्दर्यका कारण नुवाकोट, तनहुँ, गोर्खा, चितवन, नवलपरासी, रसुवा र धादिङका विभिन्न भागबाट यहाँ भक्तजनहरू आउने गरेका छन्। गंगा जमुना तीर्थस्थल फुलखर्क गाविसको वडा नम्बर 4 ढाँडखर्कमा रहेको छ। ढुङ्गै ढुङ्गाको ढाँड परेको जमिन र स्थानीय घले गुरुङ जातिको पशु चरण क्षेत्र वा खर्क भएकाले यस स्थानलाई ढाँडखर्क भनेर चिनिन्छ। ठूलो पहराको सिरानबाट वर्षैभरि अविच्छिन्न रूपमा दुई झरना प्रवाहित भइरहेका छन्। गंगा र जमुना नामका यी झरनाहरू अनादिकालदेखि नै ख्याति प्राप्त छन्।
यस पहरामा रहेका महादेवको पूजा गर्न गाईको दुध र परेवा लिएर भक्तजनहरू आउने गर्दछन्। कार्तिक महिनामा पर्ने हरिबोधनी एकादशी अर्थात् तुलसी विवाहको अवसरमा यहाँ विशेष रूपमा भव्य मेला लाग्ने गरेको छ। तुलसी भगवान विष्णुसित सम्बन्धित भए पनि यहाँ महादेवको पूजा हुन्छ। यो नै एक अनौठो विशेषता पनि हो। दशमीकै दिन अर्थात् अघिल्लो दिन टाढा टाढाका श्रद्धालु भक्तजनहरू बेलुकै बस्ने गरी यहाँ आउँछन्। होटेल, लज र खासै भन्ने हो भने यहाँबाट आधा घण्टा नहिँडी स्थानीय बासिन्दाको स्थायी बसोबास समेत नभेटिने यस निर्जन प्राय स्थानमा जात्राकै अवसरमा हजारौं मानिसहरू आउने गर्दछन्। बेलुकैदेखि चाउलाको छाप्रो र ठूला पहराको ओतमा साँझको चिसो र रातिको शीत छल्दै मनोकांक्षा पूरा हुने आशाले बत्ती बाल्ने गर्दछन्। भक्तजनहरूले फूलको डोली चढाउने, जिउँदै परेवा उडाएर आत्मशान्तिको कामना गर्ने गरेको पनि पाइन्छ। प्राकृतिक रूपमा एउटा आकाशै छुने पहरो छ यहाँ। पहरामाथि पनि जंगल छ र डाँडो त निकै माथि छ, तर पहराको फेदमा पुग्दा पहरो आकाशमा जोडिएको जस्तो देखिन्छ र आकाशबाटै झरना खसेको भान पर्दछ। वर्षायाममा गोर्खाका कतिपय भाग, धादिङका ज्यामरुङ, ढोला, कटुन्जे, कल्लाबारी, नुवाकोट लगायतका निकै टाढा टाढाका स्थानहरूबाट गंगा जमुना झरना प्रष्टै देखिन्छ। गंगा जमुना झरना खसिरहेको पहरामा सिँढीको बाटो बनाइएको छ। भक्तजनहरू यहीँबाट होसियारीपूर्वक पहरातर्फ उकालिन्छन्। पहरामा एउटा खोपिल्टो छ र ढुङ्गै ढुङ्गाका बीचमा एउटा पूजित शिला पनि छ। त्यही शिलाको पूजा गर्न र खोपिल्टामा गाईको दुध तथा सिक्का खसाउन भक्तजनहरूको भिड लाग्दछ। गंगा जमुना झरनाकै उत्पत्तिका विषयमा पौराणिक आख्यान अनुसार भगीरथ राजालाई भगवान महादेवले गंगा वरदान दिएको स्थान भन्ने पनि गरिएको छ। पौराणिक आख्यान अनुसार सगर राजाले अश्वमेध यज्ञ गर्न भनी ल्याएको घोडा देवराज इन्द्रले चोरेर कपिल ऋषिको आश्रममा बाँधिदिएका थिए रे। घोडा खोज्दै कपिल आश्रममा पुगेका सगर राजाका हजार छोराहरूले घोडा त्यहाँ देखेपछि तपस्यारत ऋषिमाथि चोरीको आरोप लगाएछन्।
तपस्या भङ्ग हुँदा कपिलको आँखाबाट निस्केको आगाको ज्वालामा सगरका छोराहरू भस्म भएछन्। तिनैका सन्तान भगीरथले आफू राजा भएपछि श्रापित पुर्खाको उद्धारका लागि ब्रह्माको तपस्या गरी गंगा वरदान पाए रे। तर स्वर्गबाट खसेकी गंगाको वेग पृथ्वीले थाम्न सक्दिन भनेपछि फेरि ब्रह्माकै सल्लाह अनुसार भगीरथले भगवान महादेवको तपस्या गरे रे। महादेव प्रसन्न भई गंगालाई आफ्नो जटामा थापेर एउटा प्रवाह भगीरथका लागि पठाए रे। यसरी खसेकी गंगालाई लिएर भगीरथ राजा रथ गुडाउँदै दक्षिणतिर लागेछन्। आख्यान अनुसार रथको पाङ्राको डोबसँगै बगेर गएकी गंगा मानपाङ अर्थात् महानदी, बुढी गण्डकी, नारायणी, सरयू हुँदै भगीरथ गंगाका रूपमा चर्चित भइन् भन्ने पौराणिक आख्यान पाइन्छ। आफूले पुराणमा सुनेको कुरा यसरी बताउँछन् स्थानीय वयोवृद्ध बेगबहादुर अधिकारी।
हिमालय खण्ड यो यहाँबाट जोडिएर टिबेटसँग यो एकै किसिमको हिमालहरू थियो र हिमसागर भन्ने सागरले मात्रै टिबेट र नेपाललाई छुट्याउँथ्यो, बिचमा हिमसागर थियो हिमालय पुराणमा व्याख्या भएअनुसार। कालान्तरमा त्यो पठार त्यो हिमालय पर्वतबाट त्यो जोडियो, पूर्व मुनतिर पऱ्यो। अहिले पनि हिमालय मुनतिर छ त्यो सागर, हिमसागर चाहिँ तलतिरै छ, त्यो तलतिरबाट बग्दैछ। त्यसपछि महाप्रलयपछि त्यो जम्मै डाँडाकाँडा हताभुङ्ग लथालुङ्ग भयो, अनि युग नै अर्को परिवर्तन भयो। त्यसपछि राजा सत्ययुगमा राजा भगीरथले हरू र अनि भिल्लहरूको बिचमा मुस्लिमहरूको बिचमा धेरै युद्ध भयो काशी क्षेत्रमा। 21 वर्षसम्म उहाँले चाहिँ लडाइँ लड्नुभयो। अनि त्यो 21 वर्षपछि जित भयो र उहाँले सबभन्दा ठुलो कुरा पितृका तार्न सकेनन् यो भिल्लहरूको हातबाट, यी मुस्लिमका हातबाट मेरा यी सबै मरे बन्धुबान्धव यी तरेका छैनन्, यिनलाई म कसरी तारौँ भन्ने उहाँको चिन्ता लागेर उहाँले तपस्या गर्नुभयो। अनि उहाँलाई गुरुले भन्नुभयो कि तिमी तपस्या गर, गङ्गाको तपस्या गर, यहाँ गङ्गा ल्याउन सक्यौ भने गङ्गाले तिम्रो पितृ तार्छन् भनेपछि उहाँले चाहिँ गङ्गाको तपस्या गर्नुभयो। अनि गङ्गा प्रसन्न भएर भन्नुभयो, बाबु म पृथ्वी यो हिमालबाट पृथ्वी आउँदाखेरि धसिन्छ पृथ्वी तल, मलाई थाम्न सक्ने शक्ति कोसँग छ होला र म आउन सकिन्न भनेपछि त्यहाँबाट गङ्गा जमुना त्यो हिमालबाट खण्डहर भएको मध्येबाट जुन गणेश हिमालको सिलसिले बाटोमा पर्छ त्यो गङ्गा जमुना भन्ने, त्यहाँबाट जङ्गलै जङ्गल र सारा बन्चरहरू मात्रै ज्यादा गरेर पाइन्छन्। त्यो ठाउँमा बँदेल, मृग है, जरायो, सिँगल इत्यादि सारा जङ्गल पाइन्छन्। त्यहाँ गएपछि टिबेटसँग चाहिँ मान्छेको बस्ती बास छैन, सबभन्दा नजिक जोडिएको ठाउँ त्यही हो। त्यहाँ त्यो हिमालय पर्वतमा त्यसै गरेपछि अनि त्यो भगीरथ राजाले तपस्या गर्नुभयो गङ्गाको। गङ्गाले अनि भन्नुभयो, म बाबु तिमी शिवजीको तपस्या गर, अरूले मलाई थाम्नु सक्ने ताकत छैन, शिवलाई खुसी पार, अनि म शिवजीको जटामा हाम फालेर म जान्छु भनेर उहाँले भन्नुभएपछि अनि शिवजीको तपस्या गर्नुभयो, शिवजी खुसी हुनुभयो। अनि उहाँले चाहिँ नि गङ्गा चाहिँ लाई थाप्छु गरेर त्यहाँ बस्नु भएको थियो र गङ्गा त्यो गङ्गा जमुनाको ठुलो अर्को भिरबाट हिमालबाट बगेर आएको हिमाल पानीहरू आफ्नो त्यो रूपले गङ्गा जमुना उहाँको शिवजीको शिरमाथि खस्नुभयो। त्यस्तो पर्व ठानिएपछि त्यहाँका मान्छेहरू सिउँसु राजा, त्योभन्दा अगाडि कुन राजा थियो, सिउँसु अझै पछाडिको राजा होइन, त्योभन्दा प्राचीन कालमा कुन राज्यमा यो विभाजन भएको थियो। त्यस्तो समयमा चाहिँ नि गङ्गा जमुनामा मेला लागेर पानी नपर्दा, खडेरी पर्दा, आपद पर्दा, दैवी पर्दा सारा मान्छेहरूले जात्रा गर्ने, मेला भर्ने, अनि भाँडाकुँडा पनि त्यहीँ मिल्थ्यो अरे। अहिले पनि दरबार छ त्यहाँ, सिउँसु राजाको दरबार। सिउँसु राजा पाला कुरा नगर भनेर मान्छेहरूले भन्छन्। त्यो सिउँसु राजा बारेमा इतिहास खोज्नु हो भने त्यो गङ्गा जमुनाको बारेमा पत्ता लाग्छ।
गंगा जमुनामा तीर्थाटन गर्न आउने भक्तजनको मनोरथ पूरा गराउन सहयोग गर्ने स्थानीय पुजारी कान्चिरुवा जोगी हुन्छन्। यिनीहरू शिवभक्त हुन् र गोरखनाथका चेलाका रूपमा आफूलाई स्वीकार्छन्।
हरदम अनि त्यता परिवार लाने त यहीँकै मान्छे हुन्छन्। है तालुका गरेका छौँ। अरे पूजा चाहिँ यहाँ उनीहरूले पनि अहिलेसम्म मान्छे दिइरहेका छन्। यहाँका गाउँको विश्वमित्रहरूले पनि त्यही हो भनाइ। ऐपछि त जसले गर्ने हुन्छ, तर ठुलो एकादशी अलिकति यो भेटीघाटी हुने, यो कसले खाने के गर्ने भन्दाखेरि कान्तिरिया जोगीलाई भन्दाखेरिमा कान्तिरिया जोगी बाजेको पालादेखि नै बस्ने गरे हो।
यसबाट यहाँ महादेवको पूजा भएको आधार फेला पर्दछ। तर फुलखर्ककै बोनवादी गुरुङ घलेहरू यहाँ विशेष पर्व बाहेकका अन्य अवसरमा आफूलाई स्थानीय पुजारी मान्छन् र देवीका रूपमा गंगा जमुनाको पूजा गर्छन्।
अझै पनि मैले यो यहाँ सम्पन्न म गर्छु भनेर मैले गरिरहेको छ। ल यो ध्यान चाहिँ म लिन्छु।
दिनदिनै पूजा गर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, पूर्णिमा हजुर, औँसीमा होइन, पूर्णिमा एकादशीमा यो महाशिवरात्रिमा यति हो।
हरेक स्थानीय घलेहरू विभिन्न परम्परागत वेशभूषामा सजिएर गंगा जमुना र महादेवलाई खुसी पार्न साथै सुख शान्तिको लागि ढ्याङ्ग्रो पनि बजाउने गर्दछन्। स्थानीय तामाङ घलेहरू जात्रापछि घर फर्कने क्रममा मृतात्माको शान्तिका लागि घरघरै ढ्याङ्ग्रो बजाउँदै मन्त्रोच्चारण गर्ने गर्दछन्। भूत, प्रेत, पिशाच आदिको दोष निवारण गर्न सक्ने शक्ति प्राप्तिका लागि बोक्सी तह लगाउने झाँक्रीहरू पनि यहाँ आफ्नै खालको विधानले आराधना गर्न आउने गर्दा रहेछन्।
भगवती नारायणले नौई ग्राह शान्ति, बालबच्चाहरूको रोग शान्ति, बालबच्चाहरूलाई अन्न पानीको सह दिनु, धन द्रव्यको वर दिनु, जे मनले तायो सोही मन पुऱ्याइदिनु, शत्रु बैरी पाउ पारिदेऊ, आगे ताए कुरो भोलि पूर्ण गरिदेऊ, आकाशका 33 कोटी चन्द्रमा सूर्यमा शिवाजी शिर बहदेऊ, पतलका बासुकी देवता पाउ बहदेऊ। जय जय नारायण गुरु गोरनाथ रक्षा गरौँ।
अनादिकालदेखि चर्चित बन्दै आएको तीर्थस्थल अनि यी झरनाहरू सबै आस्था र धर्मको सहिष्णुताको केन्द्र रहेछ भनेर हामीलाई थाहा भयो। साँझ पर्न थालेपछि कार्तिक महिनाको चिसो बलियो बन्न थाल्छ। दशमीको दिन बेलैमा यहाँ पसलहरू फिँजिन थाल्छन्। सबै प्रकारका घरायसी सामान र सिँगार पटारका सामान पनि किनबेच हुने यो अवसर विकट स्थानको हाट नै हो भन्दा हुन्छ। माथि पहरातिर जाने आउनेको लस्कर अटुट नै हुन्छ। पूजा गर्न जानु अघि दर्शनार्थीहरू पहरा माथिबाट खसेको झरनामा स्नान गर्दछन् अनि पहराको मूर्तिसम्म पुगेर पूजा गर्ने तथा परेवा उडाउने गर्दछन्। अघिल्लो दिन साँझमा आँखा देखुन्जेलसम्म र भोलिपल्ट उज्यालो भएपछि बिहानैदेखि भक्तजनले भाकल गर्दै उडाएका परेवाहरू समात्ने स्थानीय युवा किशोरहरूको प्रयास हामीलाई निकै चुनौतीपूर्ण लाग्यो। आफूले चढाएको परेवा समातेकामा उनीहरूसित भक्तजन रिसाएर उनीहरूलाई लखेट्नु तिनका लागि एउटा चुनौती हो भने अर्कोतिर अनकन्टार पहरामा उड्दै गरेका परेवालाई समात्न जाँदा ज्यानै जोखिममा पार्ने अवस्था आउनु तिनका लागि अर्को चुनौती हो। जिउ नै सिरिङ्ग हुने डरलाग्दो पहराबाट तल कता हो कता खोज देखिन्छ। खसियो भने बाँच्ने आशा त हुँदैन नै, साथै सिँगै शरीर रहने सम्भावना पनि हुँदैन। यस्तो डरलाग्दो भिरमा उनीहरूको त्यो शरीर कसरी सन्तुलनमा राखेर परेवा समात्छन् त्यो हेर्दैमा पहिलोपल्ट पुगेका हाम्रो भने जिउ नै काम्न थाल्यो।
हामीलाई भने सल्लाहको खोटो दलेको लामो बाटो परेवातिर लम्काउँदा र परेवा समात्दा उनीहरू आफ्नो जिउ नै बिर्सन्छन् कि जस्तो लाग्यो। दर्शनार्थीहरूको अर्को कार्य कुकुरधारामा स्नान गर्नु पनि हुँदो रहेछ। कुकुरधारो एउटा अर्को झरना हो। मुख्य झरनादेखि पश्चिममा करिब 10 मिनट हिँडेर त्यहाँ पुगिने रहेछ। सपना वा विपनामा कुकुर, बिरालो वा अरू त्यस्तै नङ्ग्रा भएको जन्तुले टोकेको दोष यस धारामा नुहाएपछि मेटिन्छ भन्ने विश्वास भक्तजनमा हुने रहेछ। यहाँ नुहाएपछि भविष्यमा सपनामा पनि कुकुरको टोकाइको डर हुँदैन भन्ने दरिलो विश्वास भक्तजनमा रहेको पाइयो। पूजा र स्नानपछि भोलिपल्ट अर्थात् ठूलो एकादशीको दिन बिहानैदेखि स्थानीय भक्तजन तथा तीर्थालु पर्यटकहरू आफ्नो गन्तव्यतर्फ फर्कन थाल्छन्। गंगा जमुना पर्वबारे स्थानीय बासिन्दा रामकुमार श्रेष्ठ।
यो पहिला यो एकादशी यो नुहाउने यो मेला एक भयो, त्यहाँबाट अहिले त यो पूर्णे पूर्णिमा अनि माघे संक्रान्ति त्यहाँ हुन्छ बढी मान्छे। कुकुर धारा त अब यो कुकुरले टोक्यो भने अब त्यो दोष लाग्दैन अरे भन्ने कुरा।
कार्तिकको ठूलो एकादशीका अवसरमा मात्र नभएर हरेक पूर्णिमा र संक्रान्तिमा विशेष पूजा गर्न भक्तजन आउने यस तीर्थस्थलमा माघे संक्रान्तिमा पनि विशेष मेला लाग्दो रहेछ। यसपटक भने हामीले कार्तिकमा जस्तो जात्रालु र श्रद्धालुको घुइँचो पाएनौं। जे होस्, यस स्थानले पुस्तौं पुस्तादेखि विभिन्न धर्म, जाति र सम्प्रदायका बासिन्दाका बीचमा एकता र धार्मिक सहिष्णुताको भावनालाई निरन्तरता दिँदै आएको प्रष्ट हुन्छ।
ठुलो एकादशीमा जस्तै माघे सङ्क्रान्तिका दिनमा पनि गङ्गा जमुना माईको मन्दिरमा यसरी दर्शनार्थीहरूको जमघट हुने र पूजाआजा गर्ने चलन रहिआएको देखिन्छ। माघ महिनाको बेला छ, निकै जाडो भइरहेको छ, तैपनि यहाँ दर्शनार्थीहरू टाढा टाढाबाट आउनुभएको छ र यसरी गङ्गा जमुना माईको मन्दिरमा आएर पूजाआजा गर्ने तथा परेवाहरू चढाएर आफ्नो मनोकाङ्क्षा मनोवाञ्छित फलहरू प्राप्त होस् भनेर पूजाआजा गर्ने चलन रहिआएको देखिन्छ। हरिबोधनी एकादशीका दिन गङ्गा जमुना माईको मन्दिरमा यसरी आएर पूजाआजा गर्ने दर्शनार्थीहरू प्रशस्त मात्रामा हुन्छन् भने विगत केही वर्ष यता माघे सङ्क्रान्तिका दिन पनि दर्शनार्थीहरू यहाँ आउने, परेवाहरू चढाउने, आफ्ना भाकलहरू पुरा गर्ने र पूजाआजा गरेर फर्कने प्रचलन रहिआएको देखिन्छ। यहाँ अहिले दर्शनार्थीहरू आउने क्रम बढिरहेको छ। हामी तल तलबाट दर्शनार्थीहरू बढेको देख्न पाइरहेका छौँ।
यस क्षेत्रमा वर्षा नभएर सुक्खा भएको समयमा बाजागाजा र ढ्याङ्ग्रो सहित गएर पानी माग्ने प्रचलन पनि रहेको स्थानीय बासिन्दाहरू बताउँछन्। स्थानीय शमशेर बहादुर विश्वकर्मा।
हामी एक फेर चैतमा पानी माग्न आउँछौँ, पानी माग्न भएर आउँछौँ है। पानी मागेर सुकिया भए पनि पानी माग्न आउँदाखेरि बढेर आउँछन्।
के भनेर माग्नुहुन्छ यहाँहरू पानी?
गङ्गा जमुना तिमीले चाहिँ हाम्रो चाहिँ यो गाउँघरको चाहिँ पानी नपर्नाले गङ्गा जमुना पानी देऊ, मकै बाली सुक्यो है, हिउँदे बाली सुक्यो भन्न यहाँहरूले पानी माग्न आउँछौँ हामी।
गंगा जमुना तीर्थ रहेको ढाँडखर्कमा पहाड भइकन पनि समथर र फराकिलो जमिन निकै भएकाले यहाँ दीर्घकालीन विकासको अवधारणा बनाउन सकिने थुप्रै आधारहरू छन्।
एक त यहाँका ठूला ठूला ढुङ्गाहरूमा विभिन्न राष्ट्रिय विभूतिहरू र देवी देवताहरूको मूर्ति कुँदेर विदेशी पर्यटकका लागि पनि भविष्यमा उपयुक्त गन्तव्य स्थल बनाउन सकिन्छ। अर्कोतिर यस स्थानलाई आधार शिविरका रूपमा खडा गरी मनास्लु र गणेश हिमालको दृश्यावलोकन गर्न पदयात्रा मार्ग निर्माण गर्न सकिने पनि देखिन्छ। गंगा जमुनाबाट पूर्व, दक्षिण र पश्चिमका दर्जनौं डाँडाकाँडा तरेली परेको दृश्य देखिन्छ। गंगा जमुनाको शिरबाट पूर्वमा काठमाडौँ उपत्यका र उत्तरमा तिब्बत देख्न सकिन्छ। रमणीय स्थलका रूपमा समेत रहेको यस तीर्थस्थलको विकासका लागि पर्यटन व्यवसायीहरू तथा पर्यटन क्षेत्र सम्बद्ध निकाय र नेपाल सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने देखिन्छ।